जब एउटा टुहुरोको जीवनमा सहारा बनेर उभिए डाक्टर सुनील शर्मा। तपाईले दृश्यमा देख्नुभएका व्यक्ति हुन् मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को माझी बस्तीका दिलीप माझी। आमा बुबा दुवैलाई भगवानले अकालमै चुडेर लगेपछि टुहुरो बनेका दिलीपलाई स्थानीय एउटा परिवारले सहारा दिएको थियो। तर जोगीको घरमा सन्यासी पाहुना भने झैँ त्यो परिवार पनि हुने खाने कहाँ थियो र, मन मात्रै ठुलो। यस्तो अवस्था देख्दा देख्दै पनि भगवान झनै निष्ठुरी बन्यो। आफै पाखुरा बजारेर खानुपर्ने अवस्थाका दिलीपलाई क्यान्सरले समात्यो र त्यो घाउ यति धेरै बल्झिँदै गयो कि उनी बोल्नै नसक्ने अवस्थामा पुगे। टेक्ने जमिन अनि समाउने कुनै सहारा केही नभएका दिलीपको जीवनमा त्यति बेला मानव रूपी भगवान बनेर प्रस्तुत भए नेपाली कङ्ग्रेसका लोकप्रिय युवा नेता एवं मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनील शर्मा। डाक्टर शर्माले आफ्नै पहलमा एम्बुलेन्सको व्यवस्था गरे र दिलीपलाई अस्पताल पुर्याउने व्यवस्था मिलाए। क्यान्सर भएर उपचार गराउने पैसा त थिएन नै, त्यसमाथि दिलीपसँग नागरिकता समेत थिएन।
उसको त अब नागरिकता छैन, त्यो गर्ने हाम्रो काम हो।
अब नागरिकता बन्ने पछाडि गरौँला।
त्यसपछि सुनीलले दिलीपको उपचार निशुल्क गराउने व्यवस्था गरे, दुखीको सहारा बनिदिए। स्वास्थ्य सुधारपछि अहिले दिलीप आफ्नै बस्तीमा फर्किएका छन्। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3 बाट नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका डाक्टर सुनील शर्मा उनै टुहुरा दिलीपको हालखबर बुझ्न केही दिन अघि त्यही माझी बस्ती पुगे। पुनर्जीवन दिने व्यक्तिलाई आफ्नै अङ्गालोमा पाएपछि दिलीप भावुक हुनु कुनै नौलो विषय थिएन। तर उनका नाता गोता, सहारा दिने परिवार र छरछिमेकी समेत सुनीलको मानवीय कार्यप्रति नतमस्तक थिए र यसपटक पनि आफ्नो ठाउँबाट उनैलाई जिताएर पठाउने प्रतिबद्धता व्यक्त गरिरहेका थिए। उनका मानवीय कार्यका एकपछि अर्को तारिफ गरिरहेका थिए। दिलीपका आफन्त र छरछिमेकी भन्छन्, आफैले लगेर उपचार गरी त्यति ठूलो घाउ निको पारेर ल्याइदिनु भयो, राम्रो बनाइदिनु भयो, भोट त तपाईँलाई नै दिने हो। बिरामीको उद्धार गरेर उपचार गरिदिएकोमा उनका आफन्त र छिमेकी निकै खुसी छन्।
नयाँ नयाँ पार्टीलाई त अब के हेर्नु, सब
दिने भन्दैछौँ, अब हामी सबैले दिने नै भनिरहेछौँ। अब यहाँसम्म ल्याइदिनु भयो, निको पारेर, त्यस्तो साह्रो घाउ थियो, राम्रो बनाइदिनु भएको छ, दिने हामीले। राम्रो महसुस, धेरै खुसी लागेको छ यति गरिदिएकोमा भाइलाई।
धेरै खुसी भयो।
गरिब दुखीलाई सहयोग गर्नुभएको छ। हामीले जति पहिला अरूमा भोट हाले पनि यसपालि चाहिँ उहाँलाई नै हामी भोट हाल्छौँ होइन, भोट हाल्छौँ। अझै पनि हामी गरिब दुखीलाई सहयोग गर्नुहुन्छ, सबैलाई गर्नुभएको छ। के अरे देश विदेश सबैले भए ठाउँमा गर्नुभएको छ सहयोग। यो सहयोग चाहिँ जहिले पनि उहाँले गरिरहनुहुन्छ। हामी भोट उहाँलाई नै हाल्छौँ। उहाँ भाइलाई नयाँ जीवन दिनुभएको छ, नयाँ जीवन दिएर बचाइदिनु भएको छ होइन। गरिब दुखी हो बिचरा, टुहुरो मान्छे हो। उहाँलाई सहयोग गरेर चाहिँ अहिले निःशुल्क उपचार गरेर चाहिँ एम्बुलेन्स लिएर आउनुभएको थियो। सांसद जस्तो मान्छे होइन, हाम्रो घर घरमा आएर चाहिँ हेरिदिनु भएको छ। उहाँ त हाम्रो लागि भगवान् हो।
बोल्नै नसक्ने अवस्थामा रहेका आफ्ना मामाको उपचार गरिदिएकोमा उनकी भान्जी आफै सुनीललाई जिताउन लागि पर्ने बताउँछिन्। भोटको त के कुरा, यस्तो उपकारी भगवान रूपी मानिसलाई पूजै गर्न पनि तयार छौँ।
पालि भोट सुनील शर्मा। यस्तो पहिले कस्तो पीडित हुनुहुन्थ्यो होइन क्यान्सरले गर्दा, अब कहीँबाट हाम्रो गर्ने ठाउँ पनि थिएन। अब मामालाई उहाँ आएर, सुनील शर्मा आएर हामीलाई राम्रो होइन गरिदिनु भयो। बोल्नै धेरै पनि नसक्ने, अब यस्तै सुतिराख्ने एकदम भगवान्कै रूपमा हामी पूजै गर्नु पनि तयार छौँ हामी।
नयाँ जीवन पाएका दिलीप डाक्टर सुनीलप्रति धेरै आभारी छन्। यो आभार केवल उनको बोलीमा मात्रै झल्किरहेको थिएन, अन्तस्करणबाटै प्रस्फुटित भइरहेको थियो। बाबुआमा दुवैले छोडेर यो संसारमा एक्लै बनाएका दिलीपको जीवनमा डाक्टर सुनील स्वयं अभिभावक बनेर उपस्थित भएका थिए।
दिलीप माझी क्यान्सर भएको थियो, सरले लगेर हस्पिटलमा गर्नुभयो। अहिले तक हुँदैछ, सेकाइ हुँदैछ।
क्यान्सर, मुखको क्यान्सर हामीले बोलाएर आउनु भएको, त राम्रो गरिदिनु भयो, हामीलाई चाहिँ खुसी लाग्यो। अहिले अलिक राम्रै छ, त्यत्रो थियो नि मुखमा गाँठोहरू।
सुनील शर्माले सबलाई त्यस्तै गरेछ। भगवान् हो, नयाँ जीवन पाइयो, सब थोक पाइयो, नयाँ जीवन पाइयो। यस मेरो लागि भगवान् हो।
सुनीलप्रति उनका आफन्तको आशा यतिमा मात्रै सीमित थिएन।
भन्दै थिए, अझै पनि गरिब दुखीलाई सहयोग गर्नुहुन्छ। हामी जस्ता धेरैलाई सहयोग गर्नुभएको छ। भाइलाई नयाँ जीवन दिएर बचाइदिनु भयो। हाम्रो घर घरमा आएर यसरी हेरविचार गर्नुभयो। यस्तो सहयोग कसले पो गर्न सक्छ? यो स्वार्थी संसारमा आफ्नै बाबुआमाले त छोराछोरीलाई हेर्दैनन्, तर उहाँले हामी जस्ता गरिब दुखीलाई घर घरमा आएर सहयोग गर्नुभएको छ, हेरविचार गरिदिनु भएको छ। उहाँ त हाम्रा लागि भगवान हो। यहाँ जति नयाँ पार्टी आए पनि हामी अरू कसैलाई भोट दिँदैनौँ। यो ठाउँबाट उहाँलाई नै भोट दिएर जिताउने हो। अहिले मात्र होइन, योभन्दा पहिला पनि उहाँले यस्तो सहयोग धेरै पटक गर्नुभएको छ।
हामी अब जति नयाँ पार्टी आए पनि हामी कसैलाई भोट दिने छैनौँ, उहाँलाई नै हामी भोट दिएर जिताउने। यो ठाउँमा परिवार हामी सबै मैले जे भन्यो त्यही मान्ने परिवार छन् मेरो। हामीले चाहिँ उहाँलाई नै हाल्ने भनेर धेरै खुसी लाग्छ नि, हामीलाई धेरै खुसी लाग्छ। यहाँ आएर उहाँले यति दुखी बिचरा गरिबलाई गरिदिनु भएको छ होइन, गरिदिनु भएको छ। यहीँबाट हामीलाई धेरै आशा भयो। योभन्दा पहिला पनि आशा नै थियो, गर्नुभएको थियो उहाँले, देश विदेश सबैलाई गर्नुहुन्छ, हेर्नुहुन्छ।
त्यही भेटिएकी अर्की पात्रको पनि सुनाउन लायक आफ्नै कथा छ। उनको श्रीमानको नसामा रगत जमेको थियो। त्यतिबेला नोबेल अस्पतालमा डाक्टर सुनील शर्माले नै उनको निशुल्क उपचार गरिदिएका थिए।
मेरो श्रीमानलाई पनि एकचोटि यस्तो नसामा खुन जमेको थियो। खुन जम्दाखेरि उहाँ लाँदाखेरि नोबेलमा लग्यौँ। नोबेलमा लाँदा पनि हामीलाई निःशुल्क गरिदिनु भएको छ।
यस्ता प्रतिनिधि पात्रहरू डाक्टर शर्माको निर्वाचन क्षेत्रमा मात्रै नभएर देशैभर भेटिन्छन्, किनकि उनी विशेष गरी स्वास्थ्य उपचारको क्षेत्रमा गरिब दुखीका लागि भगवानको मानवीय स्वरूपमा प्रस्तुत हुने गरेको स्थानीय नागरिकको अनुभव छ।